नमस्ते अनि स्वागत छ सबैजनालाई मेरो नेपाली सिलाइ बुनाइ च्यानलमा। म आज हजुरको सामु यो मफलरको समापन गरेको भिडियो लिएर उपस्थित भइसके। हजुरलाई आजको भिडियो पनि कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिन नबिर्सिनुहोला। मैले योभन्दा अघिल्लो भिडियोमा मैले यो मफलरको डिजाइन हजुर सामु ल्याइसकेकी छु। मैले तिर लगाएदेखि बिन्ने तरिका हजुरलाई जुन त्यो अघिल्लो भिडियोमा सिकाएकी छु, तर मैले आज यसमा झुम्का राख्ने अनि यसलाई कसरी सकाउने भन्ने तरिका हजुरलाई सिकाउँछु। हजुरले भर्खरै मात्र मेरो च्यानललाई हेर्दै हुनुहुन्छ भने च्यानल पनि सब्सक्राइब गर्नुहोला अनि छेउमै रहेको बेल आइकन प्रेस गर्नुहोला भन्दै म आजको बुन्ने तरिका सुरु गर्छु। यो मैले ठिक यति नै छ भनेर नापेन, किनकि मलाई जति आवश्यक छ त्यति मैले निर्माण गरेँ। हजुरले पनि हजुरलाई कति आवश्यक पर्छ त्यही अनुसार बिन्नुहोला। म यसलाई एक लाइन बिनेर हजुरलाई देखाउँछु, किनकि हजुरले यदि तिर लगाउन हजुरलाई आइहाल्छ, तर यो बिन्न यही भिडियोमा हजुरले सिक्न चाहनुहुन्छ भने मैले एक लाइन हजुरलाई बिनेर देखाउँछु। तिर लगाएदेखि एक लाइन हजुरले जति गर्छ त्यति घर सरासर उल्टो बिन्नुहोला अनि अर्को लाइनबाट बुन्ने तरिका मैले हजुरलाई बताउँदैछु। यसमा मेरो 44 घर छ, मैले योभन्दा अघिल्लो भिडियोमा राखेँ, त्यसैले मैले यसको बारे डिटेल बताउन चाहेन। यसरी यो धागालाई यसमा राखेर दुई दुई घर बुन्नुपर्ने हुन्छ। यसरी सुल्टो बिनाइबाट धागा अगाडि ल्याउने, फेरि यसरी सबै घर सरासर सुल्टो बिन्नुपर्नेछ। यसरी बिन्नुपर्नेछ। तिर लगाएदेखि एक लाइन सरासर उल्टो बिन्ने अनि जुन अर्को लाइन उल्टोपट्टि गइन्छ त्योपट्टिबाट यसरी दुई घरलाई सुल्टो बिन्ने अनि फेरि धागो अगाडि ल्याउने अनि सुल्टो बिन्ने, यसरी नै पुरा गर्नुपर्ने हुन्छ। लास्टमा एक घर धागा अगाडि नलिएर धागा पछाडि नै हुन्छ, तर सुल्टो बिन्नुपर्नेछ। यसरी जुन हजुरलाई जति आवश्यक पर्छ त्यतिसम्म बिनिसक्नुभयो। अनि अब हजुरले मफलर सकाउनु पर्नेछ, मफलरको बिट मार्नु पर्नेछ। बिट मार्ने बेला भइसकेपछि एक लाइन सरासर उल्टो बिन्नु पर्नेछ। यो धागा ठुट्ने अनि अब एक एक घर सरासर उल्टो बिन्नुहोस्। यसरी एक एक घरलाई उल्टो बिन्ने अनि अर्को लाइनमा आएपछि बिट मार्नुपर्ने हुन्छ।
यसरी हजुरले यदि योभन्दा अगाडिको भिडियो हेर्नुभएको छैन र सुरुमै यो भिडियो हेर्दै हुनुहुन्छ भने हजुरलाई अलि खल्लो लाग्नेछ, मैले सुरुवातबाट देखाएकी छैन, त्यसैले प्लिज हजुरले योभन्दा अगाडिको भिडियोबाट यसको बुन्ने तरिका डिटेल रूपमा सिक्नुहोला भन्न चाहन्छु। र जब बिनिसक्नुहुन्छ अनि हजुरलाई कति आवश्यक छ त्यतिसम्म बिनिसक्नु भएपछि हजुरलाई यसको बिट मार्नुपर्ने भयो, सकाउनु पर्ने भयो। त्यति बेला हजुरले सुरुमा एक लाइन यसरी सबै घर सरासर उल्टो बिन्नुपर्नेछ अनि अर्को लाइनबाट यसलाई सकाउनु पर्नेछ। मेरो यसमा 44 घर छ, 44 घर नै मैले सरासर उल्टो बिनेर सकिसकेँ। अब यो सुल्टोपट्टि यसको बिट मार्नुपर्ने हुन्छ। बिट मार्ने बेला यो एक घर ठुट्नुहोस् अनि धागा अगाडि ल्याउनुहोस् अनि यो जुन यो एक घर ठुटेको घर छ त्यसलाई फेरि यही काँटीमा राखेर अर्को घर पनि टिपेर उल्टो नै बिन्नुहोस्। यसरी फेरि यो काँटीको घरलाई फेरि यसमा राख्ने अनि यसको अर्को घर टिप्ने अनि बिट मार्ने, यसरी दुई घर बिट मार्दै जानुपर्ने हुन्छ। यसरी यस्तो भइरहेछ। यसरी बिट मार्नुपर्ने हुन्छ। बिनिसकेपछि हेर्नुहोस् यो मेरो बिट मरिसक्यो। मैले सबै घर सकाउँछु। अलि कसेर बिन्नुहोला यो बिट मार्ने बेला। यसरी यो घरमै यो धागोलाई राखेर यसरी हेर्नुहोस् मेरो यो बिट मरिसक्यो। अब यसमा मैले झुम्का राख्ने छु। यसमा मैले झुम्का राख्ने छु। म सुरु गर्छु झुम्का राख्न पनि। झुम्का राख्ने बेला मैले यसरी नै बेर्छु यसमा।
अब मैले 1 2 3 4 5 6 6वटा राख्छु। एक ठाउँमा 6वटा राख्छु यसरी। मैले यसमा जोड्नको लागि मैले कुरुस प्रयोग गरेकी छु। कुरुसको अङ्कुशे हुन्छ, त्यसैले यसलाई तान्न एकदम सजिलो हुन्छ। यसमा 7 नम्बरे कुरुस छ। यो कुरुस यति नम्बरै हुनुपर्छ भन्ने छैन, यसलाई तान्नको लागि मात्रै हो। त्यसैले अब यसरी गराउनु पर्ने हुन्छ। म यसमा जोड्दैछु। मैले यहाँदेखि नै जोड्छु। यो जुन यस्तो जाली देखिरहेको छ यसैमा जोड्छु यसरी। हेर्नुस्, यदि हजुरलाई यो धेरै मोटो लाग्छ भने अलिक कम पनि जोड्न सक्नुहुन्छ, तर मैले यति नै मोटै गराउँछु यसमा। अब फेरि 2 4 6, मैले 6 6वटाको जोडी बनाएर राख्दैछु। यसलाई फेरि यसरी गराउने अनि यहाँनिर राखेँ मैले 1 2 छोडेर फेरि यहाँनिर राख्छु। मैले धेरै बाक्लो बनाउँदैन। यसरी। हेर्नुस्, यस्तो भइरहेको छ। फेरि यसलाई पनि 1 2 सिक्री छोडेर मैले फेरि यहाँनिर 3 सिक्रीबाट गराउँछु। मैले यसरी नै बनाएकी छु। यसरी नै पुरै यहीँसम्म जोड्नुपर्ने हुन्छ। यसरी यसको झुम्का मैले यसरी नै जोड्नेछु। मैले एक पट्टिको सबै यसमा झुम्का राखेर सकिसकेँ। अब अर्को पट्टिकोमा मैले राख्दैछु। यसमा पनि सेम एउटै छ। झुम्का राख्ने तरिका मैले त्यही एक साइडको राखे जसरी नै राख्दैछु। यसरी। मैले 6 6वटा राख्दैछु। यसरी नै राख्दैछु मैले।
यसरी नै राख्नुपर्ने हुन्छ। मैले फेरि यो लाइन सबै यही तरिकाबाट राखेर पुरा गर्छु। मैले यो पुरा गरेको सबै भिडियोमा देखाएन। मैले यो लाइनसम्म सेम यही तरिकासँग पुरा गर्छु। मैले दुवैमा पुरा गरिसकेँ। हेर्नुहोस्, यसरी मैले झुम्का राखिसकेँ। झुम्का राख्ने तरिका पनि यसरी नै हो। मैले यसरी ग्यापमा राखेकी छु। यदि हजुरहरूलाई यस्तो मन पर्दैन भने पुरै सबै घरमा यसरी नै राख्न सक्नुहुन्छ, तर यो पनि एकदम राम्रो मानिन्छ। यसरी नै अब यति भइसकेपछि यसलाई बराबर गरेर काट्नुपर्ने हुन्छ। यसरी बराबर गराउनुहोस्। अनि यदि लामो छोटो भएको धागोलाई छेक्न सक्नुहुन्छ। मेरो यहाँनिर लामो भएको थियो। यसरी नै तयार गर्नुहोला। हेर्नुहोस्, मेरो यो मफलर तयार भइसक्यो। हजुरहरूलाई यो मफलर डिजाइन कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव दिन नबिर्सिनुहोला। यदि भर्खरै मात्र मेरो यो च्यानललाई हेर्दै हुनुहुन्छ भने च्यानल पनि सब्सक्राइब गरिदिनुहोला अनि छेउमै रहेको बेल आइकन पनि प्रेस गरिदिनुहोला भन्दै म आजको यो छोटो भिडियोबाट छुट्टिन्छु। नमस्ते।